अनि आज म तपाईँलाई बताउँछु मेरो प्रियहरू, तपाईँले आफ्नो लाइफमा, आफ्नो जीवनमा, दैनिक जीवनमा छोड्नै नहुने कुरा, मिसै नगर्नुहुने। यदि यो कुरा छुट्यो भने गाह्रो छ फेरि जीवन। के हो त त्यो कुरा आज म तपाईँलाई सिकाउँछु है। प्रेरितको पुस्तक जब हामी 3 अध्याय पढ्छौँ, हामी 1 2 3 4 पद पढ्दै जाँदा त्यहाँनिर हामी भेट्टाउँछौँ, पत्रुस र यूहन्ना दिउँसो 3 बजेको समयमा प्रार्थना गर्न मन्दिरतिर गइरहेका थिए अरे है। अनि त्यो समयमा त्यहाँनिर जन्मदेखिको एउटा लङ्गडोलाई मानिसहरूले उठाएर मन्दिरमा ल्याएर राखिदिने, अनि उसले दिनभरि भिख माग्ने, अनि फेरि उसलाई घर लैजाने, त्यो कुरा चाहिँ त्यहाँनिर भइरहन्थ्यो। एक दिन पत्रुस र यूहन्ना मन्दिरमा 3 बजेको समयमा प्रार्थना गर्न जाँदै गर्दा त्यो लङ्गडो पनि त्यहीँ रहेछ। अनि उनीहरू मन्दिरभित्र जान लागेको बेलामा लङ्गडोले उनीहरूसँग भिख माग्यो। अनि पत्रुस र यूहन्नाले उनीहरूलाई हेरे, अनि त्यो भिखारीले पनि एकटक लगाएर हेऱ्यो, जन्मदेखिको लङ्गडोले है, एकटक लगाएर पत्रुस र यूहन्नालाई केही पाउँछु कि भनेर उनीहरूतिर एकटक आँखा लगाएर हेऱ्यो। अनि त्यसपछि पत्रुस र यूहन्नाले भने, सो चाँदी हामीसँग छैन, तर जे छ तँलाई दिन्छौँ, नासरत येशूको नाउँमा हिँड भनेर उनीहरूले जब भने, उसको गोलीगाँठोमा तुरुन्तै त्यहाँनिर बल आइपुग्यो र ऊ चाहिँ हिँड्नमा सफल भयो मेरो प्रियहरू। ऊ चाहिँ हिँड्न सक्यो मेरो प्रियहरू। आमेन, हालेलुया। आज मैले भन्न खोजेको कुरा के छ भन्दा, यहाँनिर त्यो जन्मदेखिको लङ्गडो हिँड्न लाग्यो। जन्मदेखिको लङ्गडो चाहिँ त्यहाँनिर आफ्नो खुट्टामा उभिएर हिँड्न लाग्यो। कसरी हिँड्न लाग्यो त? के भयो त्यहाँनिर त्यस्तो कुरा जसले गर्दा उनीहरू हिँड्न सके त भन्दा, तपाईँले हेर्नुभयो भने पत्रुस र यूहन्ना प्रार्थना गर्न मन्दिरमा आएका थिए। अनि त्यो टाइममा तपाईँले हेर्नुभयो भने उनीहरू चाहिँ त्यहाँनिर हिँड्न नसक्ने अवस्था थियो, त्यो लङ्गडो थियो। तर उनीहरू प्रार्थना गर्न आउँदै गर्दा अनि त्यहाँनिर चाहिँ त्यो जन्मदेखि लङ्गडोलाई उनीहरूले हिँडाए। यो एउटा ठुलो चमत्कार थियो। यसपछि मानिसहरू धेरैले विश्वास गरे। तपाईँ प्रेरित 4:5 पढ्नु, एक दिनमा 5000 जना थियो विश्वास गर्नेको सङ्ख्या। भनेपछि मिरेकल्स ठुलो भएको थियो। आमेन। मिरेकल्स त्यहाँनिर ठुलो भएको कारणले गर्दा तपाईँले यो लङ्गडो हिँड्नु यो सानो कुरो थिएन यो। अनि बाइबलमा जब हामी हेर्छौँ यस्ता कुराहरू मेरो प्रियहरू, हामीले के बुझ्छौँ भन्दा पत्रुस र यूहन्नाले एउटा कुरा गर्न यहाँनिर आएका थिए। उनीहरूले चमत्कार गर्न, रोगीलाई निको पार्न, भनौँ न फलाना ढिम्काना गर्न भन्दा पनि उनीहरू मन्दिरमा दिउँसोको समयमा प्रार्थना गर्न गइरहेका थिए। जब उनीहरू प्रार्थना गर्न गए मेरो प्रियहरू, त्यो टाइममा उनीहरूले जन्मदेखिको लङ्गडालाई हिँडाए, प्लस 5000 जनालाई विश्वासमा ल्याउन सफल भए। आमेन। तपाईँले आफ्नो लाइफमा आज छोड्नै नहुने कुरा के छ भन्दा प्रार्थना है। तपाईँले कहिले पनि यो प्रार्थनालाई आफ्नो लाइफबाट मिस गर्नु हुँदैन। यदि तपाईँले यो प्रार्थनालाई मिस गर्नुभयो, यदि तपाईँले यो प्रार्थनालाई छोड्नुभयो भने नि मेरो प्रियहरू, सकियो जीवन फेरि है। प्रार्थना मिस गर्नु भनेको वास्तवमा आफ्नो लाइफ डेन्जर जोनमा हाल्नु हो। अब तपाईँले बिहान उठेर प्रार्थना नगरिकन कहिले के काम, कहिले के काम, कहिले के काम भन्छ, प्रार्थना गर्ने फुर्सदै छैन लौ न भनेर प्रार्थनालाई मिस गर्ने है। पहिले पहिले तपाईँ बिहान 5 बजे उठेर प्रार्थना गर्नुहुन्छ, तर अहिले अब तपाईँ 5 बजे उठेर प्रार्थना गर्न सकिरहनु भएको छैन। किन? किन भन्दा तपाईँको बिजनेस छ। किन? किन तपाईँको जब बिहानै 5 बजे पुग्नुपर्ने छ। किन भन्दा तपाईँ अब अरू अरू काममा व्यस्त हुनुभयो, परमेश्वरलाई छोड्नुभयो, सकियो। तपाईँको जीवनमा प्रार्थनाभन्दा मुख्य कुराहरू हुनुहुँदैन। बिहान 6 बजे कलेज छ पास्टर बा, 5 बजे उठेर कहाँ प्रार्थना गर्न भ्याउनु? राति 12 बजीसम्म मोबाइल चलाएर बस्न सक्नुहुन्छ। निन्द्रा लाग्दैन तपाईँलाई राति 12 बजीसम्म मोबाइल चलाउँदा। बिहान कलेज जानु पर्यो, बिहान कलेज जानु पर्यो। राति 12 बजीसम्म मोबाइल चलाउनलाई चाहिँ तपाईँ निन्द्रा नलाग्ने। प्रार्थना गर्नुहोस् न 10 to 12 सक्नुहुन्छ प्रार्थना गर्न। निन्द्राले 10 फेर झुलेर अय्या बा सकिनँ पास्टर बा, प्रार्थना गर्न गाह्रो हुँदो रहेछ, प्रार्थना गर्न गाह्रो। जीवनमा काम हुन पनि गाह्रो हुन्छ त, त्यही भएर जीवनमा चङ्गाइ हुन गाह्रो हुन्छ, जीवनमा छुटकारा हुन गाह्रो हुन्छ, जीवनका बन्धनहरू तोडिन गाह्रो हुन्छ। किन? वाइ? किन भन्दा you are not spending your time in your prayer. तपाईँले आफ्नो समयलाई प्रार्थनामा गुजारिराख्नु भएको छैन। जब तपाईँले प्रार्थना मिस गर्नुभयो, तपाईँको लाइफबाट ठुल्ठुलो ब्लेसिङहरू मिस हुन्छ। यदि त्यो दिनमा यूहन्ना र पत्रुस सधैँ कति प्रार्थना गर्ने, आज 3 बजेको समयमा रेस्ट गर भनेर उनीहरू रेस्ट गरेको भए जन्मदेखिको लङ्गडो त्यहाँनिर हिँड्ने थिएन।
त्यो मिराकल्स उनीहरूले आफ्नो आँखाले देख्ने थिएनन्। त्यति मात्र होइन कि 5000 जना विश्वासमा आए, त्यो विश्वासमा आउनेहरूको सङ्ख्या पनि हुने थिएन मेरो प्रियहरू। आमेन। त्यो कारणले don't miss your prayer. तपाईँको प्रार्थनालाई तपाईँले मिस नगर्नुहोस्। तपाईँको पाहुना आयो भन्दैमा तपाईँ प्रार्थना नगर्ने होइन। पाहुनालाई एउटा साइडमा राखिदिनुहोस्, म मेरो घरमा जतिसुकै जोसुकै आओस् पाहुना, पास्टर किन नआओस्, मैले मेरो प्रार्थनालाई चाहिँ प्रार्थना नै मैले राखिरहेको हुन्छु। पास्टर हो, इम्पोर्टेन्ट हो, पास्टर is very important, हामीले सम्मान गर्नुपर्छ, सेवकलाई आदर गर्नुपर्छ, अतिथि सत्कार गर्नुपर्छ। तर it means परमेश्वरको प्रेयर टाइमलाई मिस गरेर पास्टरसँग समय गुजार्नु होइन नि त। पहिला फर्स्ट अफ अल परमेश्वरसँग टाइम गुजार्ने, then only pastor. आमेन। त्यो चाहिँ हुनुपर्छ, त्यो भएन दुःख पाउनुहुन्छ, किन भन्दा प्रेयरमा टाइम छैन। ओहो आज त घरमा पास्टर बाबु आउने अरे, मेरो प्रार्थनाको टाइम 8 to 9 हो, अब क्यार नै अब पास्टर बाबुलाई ठिकै छ, पास्टर बाबु आउने आज पास्टर बाबुसँग गफ गरिन्छ के अरे, परमेश्वरकै कुरा त गरिन्छ, no problem, no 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 no, यो रङ हो, रङ। तपाईँले प्रेयर टाइममा अरू परमेश्वरको कुरा गरेर बस्छु, यो गर्छु त्यो गर्छु भनेर हुँदैन। It's not a joke, बुझ्नुभयो नि? यो कुनै कमेडी चिज होइन। यो बिहान प्रार्थनाको टाइम छ 5 to 7, spend your time in prayer है। कहिले कहिले इमर्जेन्सी आउँछ, आफ्नो ठाउँ छ, त्यो इमर्जेन्सीको बेलामा पनि you can pray in tongue, तपाईँ अन्य अन्य भाषामा प्रार्थना गर्नु सक्नुहुन्छ। हो साँच्चै। अब म पनि यतिखेर हामी हेऱ्यौँ भने हाम्रो पनि घरमा अब मलाई राति डिस्टर्ब भइरहेको छ दिनमा 3 बजे, नर्मल्ली 3 3:30 म प्रेयर टाइममा म बस्छु भनेर राति 3 बजे बस्न मलाई कतिपल्ट डिस्टर्ब भइरहेको हुन्छ है। त्यो कारण अब बाबु नानी भएपछि गाह्रो हुन्छ प्रेयर गर्न। तर मैले कहाँ लिएर उसलाई आराधना मजाले 1-1.5 घन्टा उसलाई हातमा राखेर मजाले आराधना गरेर आउँछु म। उसले पनि मेरो आराधना नगराइकन सुनिरहेको हुन्छ। Amen. Hallelujah. That's the time of prayer. है, त्यो मेरो प्रार्थनाको समय हो। प्रार्थनाको समयमा मैले आराधना गरिरहेको छु, प्रार्थना गरिरहेको छु, परमेश्वरलाई समय दिइरहेको छु भन्ने हामी गर्छौँ। मैले भन्न खोजेको कुरा, we have to pray है। हामीले प्रार्थनालाई मिस गर्नुहुन्न। यदि हामीले प्रार्थनालाई मिस गऱ्यौँ भने नि हाम्रो जीवनबाट मिरेकल्सहरू मिस हुन्छ मेरो प्रियहरू। अनि मिरेकल्सहरू मिस हुनु भनेको नि that's the very wrong thing है, त्यो एकदमै गलत चिज हो। किन भन्दा हामी एक्सपेक्ट गर्छौँ मिरेकल्स अनि हामी मिस गर्छौँ प्रेयर। यदि हामीले प्रेयर मिस गऱ्यौँ भने हाम्रो आउट अफ एक्सपेक्टेसन परमेश्वरले कहिले लाइफमा काम गर्नुहुन्न। किन भन्दा हामी एउटा जब प्रेयरमा हामी इमान्दार छैनौँ, अरू कुरामा कसरी हामी इमान्दार हुन सक्छौँ है। We are missing the prayer, बुझ्नुभयो नि? एउटा प्रेयर हाम्रो लाइफमा हामीले सही तरिकाले गरिरहेको हुँदैनौँ, प्रार्थनालाई हामीले प्राथमिकता दिइरहेको हुँदैनौँ भने अब परमेश्वरलाई झन् कताबाट दिने। त्यो कारणले मैले भन्न खोजेको कुरा, हामीले प्रेयर गर्न जरुरी छ, हामीले प्रार्थना गर्न जरुरी छ है। परमेश्वरको वचनअनुसार हामी चल्न जरुरी छ, परमेश्वरको वचनअनुसार हामी हिँड्न जरुरी छ। किनभने हाम्रो येशू जीवित हुनुहुन्छ अनि उहाँको वचन कहिल्यै टल्दैन। एउटा कुरा याद राख्नुहोस् सधैँ लाइफमा परमेश्वरलाई कहिले पनि नहार्नुहोस्। तपाईँको प्रेयर टाइममा परमेश्वर तपाईँसँग आउनुहुन्छ कुरा गर्न, तपाईँले त्यो बेला मिस गरिदिनु भयो भने परमेश्वरको टाइम पनि वेस्ट, तपाईँको टाइम पनि waste. So don't waste your time है। Spend your time in prayer. परमेश्वरसँग प्रार्थनामा समय गुजार्नुहोस्। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। पोखरामा हामी जमिन लिएर चर्च भवन बनाउने प्लानिङमा छौँ मेरो प्रियहरू। तपाईँले हृदय खोलेर परमेश्वरको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। मुठी फुकाउनुहोस् हरेकले प्रभुको भवनको लागि। जब हामीले मुठी फुकाउँछौँ, स्वर्ग उघारेर राख्नलाई ठाउँ नहुने गरेर परमेश्वरले हाम्रो जीवनमा पनि आशिषहरू वर्षाउनु हुनेछ येशूको नाममा। आमेन। त्यही कारणले आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्। यस समयमा तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वरले तपाईँको जीवनमा नसोचेको कार्यहरू गर्नुहुनेछ येशूको नाममा।
आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो परमेश्वर, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ पिता, तपाईँ जस्तो कोही छैन। पवित्र परमेश्वर, म प्रार्थना गर्छु आज येशूको नाममा जतिजनाले मलाई समय हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु येशूको नाममा मेरो परमेश्वर, उहाँहरूको जीवनबाट जति पनि मेरो प्रभु प्रब्लम्सहरू छ, ओ बिमारीहरू छ, म डाँट्दछु बिमारीहरूलाई, म डाँट्दछु रोगहरूलाई, जाओ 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 जाओ। प्रभु येशू मसीहको सामर्थ्य नाममा हर बिमारीबाट आजाद भइजाउन्। येशू मसीहको नाममा बिमारीहरू निस्की, येशू मसीहको नाममा समस्याहरू निस्की, जाओ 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 जाओ। हर सुगर जाओ येशूको नाममा, प्रेसर जाओ येशूको नाममा, थाइरोइड कोलेस्ट्रोलहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु हर बिमारीहरू जाओ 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 जाओ, हर पेट दुख्ने बिमारी जाओ, ढाड दुख्ने बिमारीहरू जाओ, किडनीको बिमारीहरू जाओ येशूको नाममा, फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा, एचआईभी बिमारीहरू जाओ, एड्स बिमारीहरू जाओ। शान्दा ला रा बा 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 मा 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 शान्दा ले गा ला गा जा रा रा मा मन्दे ने मे सेन्दे या ला खास्टो लो ब्रो। ओ हर पत्थरीहरू जाओ, हर पिनासको बिमारीहरू जाओ, हर एपेन्डिक्सहरू जाओ, हर पाइल्स बिमारीहरू जाओ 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 जाओ, कपाल झर्ने समस्या जाओ, माइग्रेनको बिमारी जाओ, ओ पाठेघरको समस्या जाओ यीशुको नाममा, पित्तथलीको समस्या जाओ यीशुको नाममा, जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्स, टाइफोइडका बिमारी, निमोनिया जाओ जाओ जाओ, fire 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 यीशुको नाममा, डिप्रेसन भाग यीशुको नाममा, एङ्जाइटी भाग यीशुको नाममा, काम्ने ढल्ने छार्ने मिर्गी बिमारी ओ जाओ यीशुको नाममा, पागलपनको आत्मा निस्की चाल भाग, सपना नराम्रो देख्ने भाग यीशुको नाममा, निन्द्रा नलाग्ने भाग यीशुको नाममा, भाग भाग भाग, मुटुको बिमारी भाग यीशुको नाममा, छातीको बिमारी भाग यीशुको नाममा, क्यान्सर जाओ यीशुको नाममा, ब्लड क्यान्सर जाओ यीशुको नाममा, ब्रेन ट्युमर जाओ यीशुको नाममा, एचआईभी एड्स बिमारी जाओ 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 जाओ, फायर शान्दा ला ब्रान्डा ला ब्रा गान्दा ना ग्रास देने खेले ने ब्रा हन्दो लो ब्रो खोस्तो नो बोगो जी बा ला बादा ले बा गाना रा बा मा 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 श्यान्दा ला बदना मन्दा नमा श्यान्दा ला बदना मन्दा रा बा ले बा हन्डो रो बो खोस्टो लो बो ले बा गान्दा ना रा बा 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 मा मा जागा नगा नगा जागा नगा जागा नगा जागा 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 नगा। येशू मसीहको सामर्थ्य नाममा हर बिमारीहरू नाश भइजाओस्, हर बिमारीहरू नाश भइजाओस्, हरेक रोगहरू नाश भइजाओस् येशूको नाममा, येशूको नाममा। ले बा गाजा रा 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 बा ले बा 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 गाजा रा बा बा मा मा मान्दा ना खस्तो नो ब्रो दो नो गोले येशूको नाममा ले बा गाजे, येशूको नाममा ले बा गान्दो ने बा हान्दा रा बा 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 मा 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 शाका रा बा बा जाओ येशू मसीहको सामर्थ्य नाममा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा, अशान्ति खत्तम होस्, शान्ति मिलोस् हरेकको जीवनमा मेरो परमेश्वर। देश विदेश जाने ढोका खोलियोस्, America, Australia, Canada, UK, England, Europe country, Gulf country, ओ कोरिया, जापान, हरेक देशको लागि मेरो परमेश्वर द्वारहरू तपाईँले राइट now खोल्नुहोस्, म प्रार्थना गर्छु। ओ राइट now द्वारहरू खोलिजा प्रभु येशू मसीहको सामर्थ्य नाममा। ले ब्रा गा जान्दा ना बा गान्दा ना ग्रा ला गा जा गा ना गा रा गा ला गा ला बा ले बा मा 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 मन्दिलो सोथोनो लोबोथो ने मा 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 मन्दो लोबो सोथोनो लोबो दोनो ए राबा ला रागा। Free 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 free, चङ्गाई चङ्गाई चङ्गाई, फ्री फ्री फ्री, छुटकारा छुटकारा छुटकारा, फ्री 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 येशू मसीहको नाममा फ्री, येशू मसीहको नाममा फ्री फ्री, आजाद भएर मेरो परमेश्वर गवाईलाई बाँडुन् तपाईँ येशू मसीहको नाममा। म प्रार्थना गर्छु शैतानको खेलहरू नाश भएर हरेकको जीवनमा मिराकल्समाथि मिराकल्स होस् येशूको नाममा। ओ चमत्कारमाथि चमत्कार येशू मसीहको नाममा म घोषणा गर्छु प्रभु, हरेकको जीवनमा तपाईँले ठुलो काम गर्नुभएको छ, चङ्गाई दिनुभएको छ, छुटकारा दिनुभएको छ, बन्धन तोड्नुभएको छ, शैतानको खेल नाश भएको छ। ओ जबहरू छैन जबहरू मिलेको घोषणा गर्छु, प्रमोसन भएर उन्नति, प्रमोसन भएर उन्नति येशू मसीहको नाममा प्रमोसन भएर उन्नति भएको म घोषणा गर्छु। म प्रार्थना गर्छु मेरो परमेश्वर, प्रमोसन दिने येशू तपाईँ हुनुहुन्छ। ओ बिजनेसहरू चलिरहेको छैन, बिजनेसहरू चलोस् प्रभु, जसको व्यापार व्यवसाय चलेको छैन चलोस् राइट now, bless यीशु मसीहको नाममा व्यापार व्यवसाय चलेको म घोषणा गर्छु यीशुको नाममा। ओ आर्थिकमा समस्या छ भाग, आर्थिक समस्या जम्मै नाश भइजा यीशुको नाममा। स्वर्गदूतहरू पठाउँछु, आर्थिकमा व्यापार व्यवसाय प्रशस्तै होस्। ड्रग्स, गाँजा, चुरोट, रक्सी, तम्बाकु, सिगरेट खाने सबै नराम्रो बानीहरू फायर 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 यीशुको नाममा नराम्रो बानी जम्मै नाश भइजा। म प्रार्थना गर्छु प्रभु, हरेक शैतानको खेलहरू नाश होस्। ओ हरेक शैतानको खेल नाश, झुटो केसहरू नाश, नाश, झुटो केसहरू नाश, नाश यीशु मसीहको नाममा। लाग्रा नाग्रा नाग्रा लाब्रा खान्दा लाब्रा खासे बे। ओ गुप्ताङ्गमा बिमार छ भाग यीशुको नाममा, गर्भबन्ध छ खुलिजा। ओ बाँझपन खतम भइजा यीशुको नाममा। महिनावारी हुँदा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने भाग भाग यीशु मसीहको नाउँमा स्यान्दा लब्रादा। धन्यवाद, धन्यवाद। हरेकको जीवनमा प्रभु तपाईँले काम गर्नुभयो, चङ्गाई र छुटकारा दिएर बन्धन तोडेर शैतानको खेललाई सर्वनाश गर्नुभयो प्रभु। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यो वाट्सएप नम्बरलाई सेभ गरेर तपाईँले आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि प्रभुको चर्च भवनको लागि तपाईँ सहायता गर्न चाहनुहुन्छ, पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ चर्च घर बनाउनमा सहायता गरेर भने तपाईँ हृदय खोलेर प्रभुको भवनको लागि सहायता गर्न सक्नुहुन्छ अनि मुठी फुकाउन सक्नुहुन्छ। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर पनि आउन सक्नुहुन्छ। छिटै हाम्रो हिलिङ क्रुसेड फेरि हामी पोखरामा प्लान गर्दैछौँ अनि तपाईँ आउन सक्नुहुन्छ त्यो क्रुसेडमा है त। ल, जय मसीह।